हेलो साथीहरू नमस्ते। आज मैले हजुरहरूको लागि जापानिज मुभीको स्टोरी एक्सप्लेनेसन भिडियो लिएर आएकी छु। आउनुहोस् मुभीको स्टोरी स्टार्ट गरौँ। स्टार्टमा हामीले फिमेल लिड सियोनलाई देख्छौँ। ऊ 17 वर्षकी एकदमै सिधा केटी हो। उसलाई मेकअप र फेसनको बारेमा कति पनि नलेज छैन, तर पनि आज ऊ मेकअप गरेर राम्रोसँग तयार हुन्छ, किनकि आज उसले आफ्नो स्कुल क्रसलाई डेटको लागि प्रपोज गर्ने प्लान बनाएकी थिए। आज स्कुल जाँदाखेरि उसको आमाले उसको तारिफ गर्छिन्, किनकि ऊ आज सधैँभन्दा राम्री भएर हिँडेकी थिए। बाटोमा पनि लजाउँदै प्र्याक्टिस गर्दै हिँडिरहेकी थिए कि कसरी उसलाई डेटको लागि सोध्ने। त्यतिखेर त्यहाँ उसको साथी सुकी आइपुग्छ। केही बेरमा ऊ सुकीलाई छोडेर गावालाई भेट्न जान्छ। गावा स्कुलको एकदमै ह्यान्डसम र फेमस केटा थियो। सियोन एकदमै हिम्मत जुटाएर आफ्नो फिलिङ बताउँछ, तर गावाले उसलाई रिजेक्ट गरेर भन्छ, पहिला तिमी आफ्नो लुक्समा ध्यान देऊ। यो सुनेर उसलाई एकदमै नराम्रो लाग्छ। सियोनको सारा कन्फिडेन्स हराएर जान्छ। अब उसलाई लाइफमा कुनै कुरामा पनि इन्ट्रेस्ट रहँदैन। ऊ लभको चक्करमा पर्नै चाहँदैन थिए। उसको कन्फिडेन्ट एकदमै डाउन भइसकेको थियो। अब ऊ सारा समय घरमै बिताउन थालेकी थिए। घरमा बसेर ऊ ब्युटी टिप्स सम्बन्धी भिडियोहरू हेर्थे, किताब पढ्थे र मेकअप प्रोडक्टहरू कसरी युज गर्ने प्र्याक्टिस गर्थे। बिस्तारै ती सबै कुरामा ऊ मास्टर भइसकेकी थिए। अब ऊ 2022 सालको समयलाई देख्छौँ। सियोन अब 29 वर्षकी भइसकेकी थिए। उसले आफूमा धेरै कुरा इम्प्रुभ गरिसकेकी थिए र अरूको हेल्प गर्थे। आफू पनि जब गरिरहेकी थिए। उसको पर्सनालिटी पहिलाभन्दा एकदमै चेन्ज भइसकेको थियो, तर उसको मनमा लागेको त्यो घाउ अझै पनि ताजा नै थियो। त्यसैले ऊ कसैको मायामा पर्ने हिम्मत गर्दैनथे र अहिलेसम्म उसले कसैलाई बोयफ्रेन्ड पनि बनाएकी थिएन। एक दिन उसको साथी आएर उसलाई डिनरको लागि इन्भाइट गर्छ। उसले त्यहाँ अरू मान्छेलाई पनि बोलाएकी थिए। सियोन मान्छेहरूसँग घुलमिल हुन खासै रुचाउन्नथे, किनकि उसलाई आफ्नो पास्ट याद आउँथ्यो, जहाँ उसलाई उसको लुक्सले गर्दा उसको साथीहरूले उसलाई परेशान गर्थे। गावाले मात्रै उसँग राम्रोसँग कुरा गर्थ्यो र अरूलाई उसलाई परेशान नगर्नको लागि भन्थ्यो। तर उसले कहिले पनि सोचेकी थिएन कि एक दिन गावाले पनि उसको मन दुखाउने हो। अब सियोन एकदमै राम्रोसँग तयार भएर रेस्टुरेन्ट आउँछ। त्यहाँ पुगेपछि उसलाई थाहा हुन्छ कि यो एउटा म्याचिङ पार्टी हो। सुकीले आफ्नो सबै सिङ्गल साथीहरूलाई बोलाएकी थिए। सबै आफ्नो लागि पार्टनर खोज्न आएका थिए ताकि एकअर्कासँग कुरा गरेर कपाल बन्न सकुन्। त्यहाँ सुकीको कजन काउरो पनि आएकी थिए, जो कि एकदमै सिम्पल भएर आएकी थिए। यो देखेर सियोनलाई आफ्नो पास्ट लाइफ याद आउँछ। अब सियोन घर जाँदै हुन्छ। त्यतिखेर त्यहाँ एउटा केटा उसको पछाडि पछाडि आएर उसको नम्बर माग्छ। उसलाई आफ्नो नम्बर दिन्छ, तर त्यो केटाको कुरा सुनेर उसलाई एकदमै नराम्रो लाग्छ, किनकि त्यो केटाले सुकीको कजनलाई भनिरहेको हुन्छ, यस्तो पार्टीमा आउनुभन्दा अगाडि आफ्नो लुक्सलाई ध्यान दिनु पर्थ्यो। यो सुनेपछि सियोनको घाउ एकदमै ताजा भएर आउँछ र सुकीलाई भन्छ, अबदेखि यस्तो पार्टीमा मलाई नबोलाउनु। सुकीले पनि थाहा पाइहाल्छ कि सियोनले गावालाई अहिलेसम्म पनि बिर्सिन सकेकी छैन। सियोन घर आएर रुन्छ र स्कुलको फोटो हेर्छ। त्यसमा गावा पनि हुन्छ। ऊ त्यो फोटो च्यात्न थाल्छ। त्यतिखेर त्यहाँ एउटा म्याजिक हुन्छ। ऊ आफ्नो स्कुल लाइफको समयमा आइपुग्छ, जहाँ उनीहरूले त्यो फोटो खिचिरहेका थिए। यो देखेर ऊ छक्क परिरहेकी थिए। उसलाई लागिरहेको थियो कि ऊ सपना देखिरहेकी छ। त्यतिखेरै उसले एउटा कुरा नोटिस गर्छ। गावाको हातमा त्यही बटनवाला फोन थियो जो कि उनीहरू स्कुल टाइममा युज गर्थे। अब ऊ निद्राबाट बिउजिन्छ। उसले चस्मा लगाएकी थिए र उसको कोठामा पनि तिनै पुराना सामानहरू थिए र उसको आमा पनि एकदमै जवान थिइन्। तर उसले ती सबै कुरालाई सपना सोचेर इग्नोर गर्छे र आफ्नो प्रेजेन्ट लाइफमा जसरी मेकअप गर्थे त्यसरी नै मेकअप गरेर तयार हुन्छ। अब ऊ स्कुल पुग्छ। उसलाई देखेर सबैजना छक्क परेर हेरिरहन्छन्, किनकि ऊ एकदमै राम्री देखिरहेकी थिए। सुकीले उसलाई देख्छ। एकछिनको लागि उसले पनि सियोनलाई चिन्न सक्दिन, तर गावाले चिनिहाल्छ र भन्छ, त्यही सियोन त हो नि, ऊ पहिला पनि यस्तै थिए, उसको ड्रेसअप मात्रै चेन्ज भएको छ, ऊ पहिला पनि यस्तै राम्री थिए। अब सियोन परेशान हुन थाल्छ कि मैले यति लामो सपना किन देखिरहेको छु, यो सपना हो कि विपना। आफ्नो अगाडि जे पनि देख्छ, टच गर्छ, स्मेल गर्छ, खाएर हेर्छ। यस्तै गर्दा ऊ अचानक खस्न आँट्छ। त्यतिखेर त्यहाँ गावा आएर उसलाई क्याच गर्छ। ऊ गावालाई पनि टच गर्छ र सोध्छ, यो कुन साल चलिरहेको छ? गावा भन्छ, 2010। ऊ सोच्न थाल्छे, के साँच्चै टाइम ट्राभल हुन सक्छ? म पास्टमा आइसके? ऊ सबै कुरा कन्फर्म गर्नको लागि आफ्नो साथीहरूलाई टिकटक, इन्स्टाग्रामको बारेमा सोध्न थाल्छे। मिनी हार्ट पनि बनाएर देखाउँछे, तर त्यहाँ कसैले पनि उसको कुरा बुझ्दैनन् कि ऊ के भनिरहेकी छ, किनकि उनीहरूलाई यो सबै कुराको बारेमा केही पनि थाहा थिएन। अब उसलाई कन्फर्म हुन्छ कि ऊ पास्टमा आइसकेकी छ। ऊ डोरेमनको जस्तै एक्ट गर्न थाल्छे, टेबलको घर्रामा घुस्ने कोसिस गर्छे आफ्नो समयमा फर्किनको लागि। सियोन आफ्नो आमालाई सोध्छे, हाम्रो परिवारमा बाजे बजे मध्ये कसैले म्याजिक गर्ने काम गर्थे कि अथवा उनीहरूसँग म्याजिक पावर थियो कि? तर उसको आमाले ती सबै कुराको वास्ता गर्दिनन्। सियोनले साँचो कुरा कसैलाई बताउने हिम्मत गर्दिनथे। ऊ सुकीसँग कुरा गर्छे, के टाइम ट्राभल जस्तो कुरा पनि रियलमा हुन सक्छ? सुकी भन्छे, मेरो एउटा कजन थिए, उसलाई पनि यस्तो कुरामा इन्ट्रेस्ट छ। उसले यो कुरा सम्बन्धी थेसिस पनि पढेकी छ। त्यतिखेर त्यहाँ गावा आउँछ र उनीहरूलाई गुड मर्निङ भन्छ। तर सियोन आत्तिएर त्यहाँबाट जान्छे, किनकि ऊ फेरि लभमा पर्न चाहन्नथे, फेरि रिजेक्ट हुन चाहन्नथे। सियोन क्लासमा आएर बस्दा जहिले पनि केटाहरू आएर उसँग कुरा गर्ने कोसिस गर्थे, उसलाई एप्रोच गर्ने कोसिस गर्थे, तर ऊ उनीहरूको कुरालाई स्माइल गरेर इग्नोर गरिदिन्थे। उसको नजरमा उनीहरू सबै बच्चै थिए। सियोन लाइब्रेरीमा गएर टाइम ट्राभल सम्बन्धी किताबहरू पढ्छे, तर उसलाई ती किताबहरूका कुराहरू केही पनि समझमा आउँदैनन्। त्यही उसले गावालाई एउटा केटीसँग कुरा गरेको सुन्छे। गावा त्यो केटीलाई रिजेक्ट गरेर भनिरहेको थियो, तिमीले आफ्नो अनुहारमा मेकअप धेरै थोपारेकी छौ। त्यो केटी दुखी भएर त्यहाँबाट जान्छे। सियोनलाई पनि नराम्रो लाग्छ र गावालाई भन्छे, तिमी यति रुड किन छौ? उसलाई अरू तरिकाले पनि तिमीले रिजेक्ट गर्न सक्थ्यौ। उसको लुक्सको बारेमा त्यसलाई किन भन्यौ? गावाले आफ्नो बारेमा सियोनलाई भन्छ, म सानो हुँदा एउटा केटीलाई मन पराउँथे। हामी दुवैजना राम्रो साथी थियौँ, तर ऊ मलाई बोयफ्रेन्ड बनाउन चाहन्नथे। त्यसैले गावा अहिले कसैलाई डेट गर्न चाहँदैन र कसैलाई कुनै होप पनि दिन चाहँदैन। अब सियोन त्यही केटीसँग जान्छे र भन्छे, तिमी एकदमै सुन्दर छौ र उसलाई ब्युटी टिप्स पनि दिन्छे र मेकअप पनि सुधारिदिन्छे। यी सबै कुरा गावाले पनि देख्छ र सुन्छ। गावाले सियोनसँग गएर सरी भन्छ र भन्छ, म भन्दा पनि राम्रा केटाहरू छन्, म उसको लायकको थिएन, त्यसैले उसलाई रिजेक्ट गरेको हो। सियोन यो सुनेर मनमा नै खुसी हुन्छ र सोच्न थाल्छ, सायद त्यसैले उसले त्यतिखेर उसलाई रिजेक्ट गरेको थियो होला र आफू ब्लस गर्दै मुस्कुराउन थाल्छ। गावाले पनि यो कुरा नोटिस गर्छ। त्यतिखेर त्यहाँ सुकी आउँछ र गावालाई लिएर जान्छ। उनीहरूको घर एउटै एरियामा थियो। अब सियोनले सुकीलाई कुरै कुरामा गावाको बारेमा सोध्छे। सुकी भन्छे, गावा र म बचपनको मिल्ने साथी हो र उनीहरूले एउटै स्कुल पढेका हुन्। यहाँबाट सियोनले थाहा पाउँछे गावाले सानैदेखि सुकीलाई मन पराउँछ, तर सुकीले उसलाई साथी मात्रै मान्छे। सियोनले कहिल्यै सोचेकी थिएन कि गावाले सुकीलाई मन पराउँथ्यो। अब ऊ साँझ घर फर्किँदाखेरि गावालाई बाटोमा भेट्छ। यता सुकीलाई देख्छौँ, ऊ आफ्नो कजनको घर आएकी थिए। काउरो त्यही केटी हुन्छे जसलाई हामीले सुरुमा पार्टीमा देखेको थियौँ। ऊ सुकीलाई भन्छे, टाइम ट्राभल साँच्चैमा गर्न सकिन्छ, किनकि धेरै मान्छेले यस्तो गरिसकेका छन्। त्यो केटी टाइम ट्राभल मात्रै नभएर म्याजिक गर्न पनि जान्दथे। सुकी त्यो केटीलाई सियोनको फोटो दिएर लभ फर्चुन पढ्नको लागि भन्छे। यता सियोनले गावालाई भन्छे, तिमी जुन केटीलाई मन पराउँछौ त्यसलाई एकचोटि प्रपोज गरेर हेर। तर गावाले सियोनलाई रोकेर भन्छ, यदि म रिजेक्ट भएँ भने के तिमी मेरो साथ दिनेछौ, मलाई कन्सोल गर्नेछौ? यो सुनेर सियोन कन्फ्युज हुन्छ र आत्तिएर गावाको साइकल लिएर त्यहाँबाट भाग्छे। अर्को दिन सियोन सुकीको डायरी हेर्छे। उसले त्यहाँ आफ्नो र गावाको फोटोहरू टाँसेकी थिए। यो देखेर ऊ सोच्न थाल्छे, सुकी पनि गावालाई पक्का मन पराउँछे। म उनीहरूको बीचमा कहिले पनि आउँदिन, सायद यसो गर्नाले म गावालाई बिर्सिन सक्छु। त्यतिखेर त्यहाँ काउरो आउँछे, तर ऊ अहिले टाइम ट्राभल गरेर आफ्नो समयमा जान चाहन्नथे जबसम्म उसको मनको घाउ ठिक हुँदैन। अब त्यो समय आउँछ जहाँ सियोनले साथीहरूसँग क्याम्पिङको लागि जानु थियो। उसलाई याद आउँछ त्यो क्याम्पिङसँग उसको ब्याड मेमोरी मात्रै जोडिएका छन् र उसको आमाले उसको लागि अजीब ड्रेसहरू ल्याएर राखिदिएकी हुन्छन्।
त्यसैले यो पल्ट ऊ आफ्नो सपिङ गर्न आफै जान्छे। तर त्यहाँ सपिङ मलमा गावालाई भेट्छे। उसलाई त्यहाँ देखेर ऊ आफ्नो कपडाले गर्दा एकदमै लाजले भुतुक्कै हुन्छ। गावाले उसको कपडा सेलेक्ट गर्न हेल्प गर्छ। सियोन पहिला भन्दा धेरै चेन्ज भइसकेकी थिए। ऊ म्याच्योर भइसकेकी थिए। उसको कुरा गराइबाट सबैजना छक्क पर्थे। एकचोटि सुकीसँग एउटा केटा आएर बदतमिजी गर्दा सियोन उसलाई पानी फ्याँकिदिन्छे। सुकी यो सबको लागि उसलाई thank you भन्छे र भन्छे, तिमी गावा जस्तै कुरा गर्छौ, म तिमी दुवैजनालाई जोडीको रूपमा देख्न चाहन्छु। सियोन भन्छे, मैले उसलाई लभ कन्फेस गरे भने ऊ मलाई रिजेक्ट गरिदिने हो, यो कुराको मलाई डर लाग्छ। यो कुरा गावाले सुन्छ। सुकी भन्छे, तिमी चिन्ता नगर, मैले यो सबै कुराको लागि व्यवस्था गरिसकेको छु। तर यता काउरोले उनीहरूको फोटोमा लभ स्पेल गर्ने ठाउँमा ब्ल्याक म्याजिक गर्न थाल्छे। यता क्याम्पिङ आएको दिन सियोन एकदमै नर्भस थिए, किनकि पहिला सियोनसँग गावा गएको थिएन दाउरा लिनको लागि। तर यो पल्ट ऊ सियोनसँगै जान्छ र भन्छ, म तिमीसँग केही समय एक्लै बिताउन चाहन्थे। सियोन अब बिस्तारै गावाको क्लोज हुँदै गइरहेकी थिए। उनीहरू सँगै समय बिताउँछन्, सँगै गेम खेल्छन् र एकअर्कालाई राम्रोसँग बुझ्छन्। एकचोटि गावाले उसको हात समात्छ। सियोन अब फिल गर्छे ऊ अहिले 29 वर्षकी भए पनि गावा उसको क्लोज आउँदा ऊ आफूलाई कन्ट्रोल गर्न सक्दिन। अर्को दिन सियोनले गावाले चुज गरेको ड्रेस लगाउँछे। यो देखेर गावा एकदमै खुसी हुन्छ र उसको हात समातेर उसलाई त्यहाँबाट लिएर जान्छ। उनीहरू एक्लै टाइम स्पेन्ड गर्छन् र इन्जोय पनि गर्छन्। यता अब सुकी आफूलाई एक्लो फिल गर्न थाल्छे, किनकि सियोन उसँग समय बिताउँदिन। गावा र सियोन जहिले पनि सँगै हुन्छन्। ऊ अलिक ज्यालेस पनि फिल गर्न थाल्छे, एक्लो भएको महसुस गर्छे। ऊ गावासँग गएर भन्छे, सियोन भन्दा पहिला म तिम्रो साथी थिएँ, अब तिमी मलाई भन्दा बढी उसलाई ध्यान दिन्छौ। त्यतिखेर मलाई फिल हुन्छ तिमीहरू मलाई जानी जानी इग्नोर गरिरहेको छौ। त्यतिखेरै गावाले आफ्नो पास्टलाई याद गर्छ। उसले एकचोटि सुकीसँग आफ्नो मनको कुरा बताउने कोसिस गरेको थियो, तर त्यतिखेर सुकीले भनेकी थिए कि तिमी मेरो भाइ जस्तै छौ। त्यतिखेर सुकीले यो सबैको बारेमा फिल गरेकी थिएन, तर जब उनीहरूलाई सँगै देखी यो सबै कुराको बारेमा उसले रियलाइज गर्छे। तर सुकीले आफ्नो साथीको लागि आफ्नो फिलिङलाई कन्ट्रोल गर्छे र सियोनलाई भन्छे, जाऊ तिमी उसलाई गएर प्रपोज गर र आफ्नो लाइफमा अगाडि बढ, म सधैँ तिम्रो साथ दिनेछु। अब सियोन गावा एक्लै भएको बेला भेट्छे र उसलाई आफ्नो लभ कन्फेस गर्छे, गावा म तिमीलाई मन पराउँछु, I love you गावा। त्यतिखेरै गावाले उसलाई यस भन्न आँटेको हुन्छ, तर त्यहाँ ब्ल्याक म्याजिक हुन्छ। सियोनलाई फिल हुन्छ सायद ऊ अब आफ्नो समयमा जान थालेकी छ र गावालाई पनि यही नभन्नको लागि भन्छ, किनकि ऊ अहिले फर्किन चाहन्नथे। ऊ त्यहाँबाट जान थाल्छे। त्यतिखेरै गावाले उसलाई पछाडिबाट हग गर्छ र भन्छ, के तिमीले मलाई रिजेक्ट गरेको हो? तिमीले त्यो कुरा बिर्स्यौ? एकचोटि तिमीले भनेकी थियौ कि जसलाई म माया गर्छु उसबाट रिजेक्ट भएँ भने तिमीले मलाई कन्सोल गर्नेछौ। यो सिन यहीँ कट हुन्छ। अब उनीहरू क्याम्पिङबाट घर फर्किसकेका थिए। अब सियोन गावालाई देख्दा उसलाई इग्नोर गर्न थालेकी थिए, किनकि उसलाई लागिरहेको थियो कि उनीहरू एक अर्कालाई डेट गर्न थाले भने ऊ आफ्नो टाइममा पुग्ने हो। सियोन अब फ्युचरमा जान चाहन्नथे। यही कुरा गर्नको लागि काउरोको घर आउँछे। काउरोले उसलाई भन्छे, म्याजिकको माध्यमबाट तिमीले डेट गर्न थाल्यौ भने तिमी त्यतिखेर आफ्नो टाइममा फर्किनेछौ जहाँबाट तिमी आएकी हो। यो सुनेपछि उसलाई टेन्सन हुन थाल्छ। ऊ गावाबाट टाढा रहन कोसिस गर्छे, तर यो सब गरेर उसलाई राम्रो लाग्दैन। एक दिन हिम्मत जुटाएर गावालाई गएर भन्छे, हामीहरू सँगै रहन सक्दैनौ, तर किन भन्ने कुराको आन्सर म तिमीलाई दिन सक्दिन। म आशा गर्छु तिमी मेरो कुरा बुझ्नेछौ। गावा भन्छ, म बुझ्न सक्छु तिमीले यस्तो गर्नुको पछाडि कुनै ठुलै कारण होला। उनीहरू हात समात्छन्। यो सबै उनीहरूको क्लासका साथीले देख्छन्। स्कुलमा सबैतिर हल्ला फैलिन्छ, गावा र सियोन डेट गर्दैछन्। तर यो सुनेर सियोन एकदमै चिन्तित हुन्छ। उसलाई लागिरहेको थियो यस्तो भयो भने ऊ आफ्नो टाइममा फर्किन सक्थे। ऊ जोरले कराउँदै भन्छे, ऊ मेरो बोयफ्रेन्ड होइन, हामीहरू डेट गर्दै छैनौँ।
ऊ टेन्सनमा हुन्छ। ऊ सुकीलाई गएर सबै कुरा बताउँछ। ऊ फ्युचरबाट आएकी हो। उसको अगाडि अहिले 19 वर्षकी सियोन होइन, 29 वर्षकी सियोन छे। त्यो थाहा पाएपछि सुकीले फेरि सियोनलाई काउरोको घर लिएर आउँछ। काउरोले उनीहरूलाई साँचो कुरा बताउँछ। गावाको फोटोमा लभ स्पेल नगरेर ब्ल्याक म्याजिक गरेकी थिए, फोटोमा क्रस गरेकी थिए, त्यसैले फोटो च्यात्ने बित्तिकै आफ्नो टाइममा फर्केकी थिए। त्यही क्रसले गर्दा पहिला रिजेक्ट भएकी थिए। अब फेरि कन्फेसन सक्सेसफुल भयो भने आफ्नो टाइममा फर्किनेछ र त्यो क्रस पनि हराउनेछ। यो सबै काउरोले जेलसीमा गरेकी थिए। सुकी सियोनलाई भेटेदेखि काउरोसँग समय बिताउन्न थिए, त्यसैले सियोनलाई गावा जस्तो ह्यान्डसम केटा नमिलोस् भनेर यस्तो गरेकी थिए। अब यो सबै कुरा गावालाई गएर सियोनले भन्छ। गावा भन्छ, तिमी जे भन्दैछौ साँचो नै होला, म तिम्रो कुराको विश्वास गर्छु, हामी मिलेर यसको हल निकालौँला। र भन्छ, हामीले हात समात्यौँ, एक अर्कालाई हग गर्यौँ, यसको कारणले त तिमीले टाइम ट्राभल गरेकी छैनौ। हामी आफ्नो डेटको बारेमा कसैलाई बताउने छैनौँ, हामी साथीको रूपमा रहनेछौँ। दिन यत्तिकै बित्छन्। एक दिन एउटा केटा आएर सियोनलाई प्रपोज गर्छ। यो देखेर गावा जेलस हुन्छ र सियोनलाई गएर भन्छ, अब म यसरी बस्न सक्दिनँ, कहिलेसम्म हामीले आफ्नो रिलेसनलाई लुकाएर राख्नेछौँ, एक दिन त तिमी मेरो हुने नै हो। उनीहरू किस गर्छन् र सँगै समय बिताउँछन्। सियोनलाई लागिरहेको थियो किस गर्नाले, इन्टिमेट हुनाले ऊ सायद फर्किन सक्छ आफ्नो दुनियाँमा, तर त्यस्तो केही पनि भएन।
उनीहरू सोच्छन् फेरि लभ कन्फेस गर्नाले यस्तो हुन सक्छ। उनीहरू सँगै समय बिताउँछन् तर लभ कन्फेस गर्दैनन्। एक दिन काउरो सियोनलाई भेट्न आउँछे र भन्छे, मैले जे गरे गलत गरे, अब तिमीले जे गर्दैछौ त्यो गलत छ, प्रकृतिको खिलाफ गर्दैछौ, जसले गर्दा अरूको जीवनमा असर पर्दैछ। तिमी आफ्नो बारेमा मात्रै नसोच, अरूको बारेमा पनि सोच। सियोनलाई याद आउँछ, पहिला गावा पढ्नको लागि विदेश गएको थियो, यो पल्ट सियोनको लागि जान चाहँदैन। सियोन सोच्छे उसले गर्दा गावाको करियरमा असर परिरहेको छ, अब मैले आफ्नो टाइममा जानुपर्छ। ऊ गएर गावालाई सबै कुरा बताउँछे। गावा यस्तो चाहन्न थियो, त्यसैले सियोनसँग गएर त्यो फोटो मागेर च्यातिदिन्छ, जसले गर्दा उनीहरू फेरि त्यही फोटो खिचिरहेको समयमा पुग्छन्। गावा भन्छ, अब यो फोटो फेरि काउरोको हातमा नपरोस्, नत्र फेरि ब्ल्याक म्याजिक हुने हो। तर सियोन भन्छे, मेरो लाइफको फैसला तिमीले कसरी गर्न सक्छौ, म अब फर्किन चाहन्छु, अब यो टाइम ट्राभलको खेल म खेल्न चाहन्न। गावा पनि मानिहाल्छ। त्यो फोटो फेरि काउरोको हातमा लाग्छ। त्यो फोटोमा फेरि ब्ल्याक म्याजिक हुन्छ। यता गावा र सियोन आफ्नो लास्ट समय सँगै बिताउँछन्, धेरै ठाउँमा घुम्छन्, भ्यू टावरमा जान्छन्। सियोनले आफ्नो विस माग्छे, अब म आफ्नो दुनियाँमा फर्किएँ भने म चाहन्छु तिमी मलाई त्यहाँ भेटिनु र गावालाई आफ्नो लभ कन्फेस गर्छे। गावाले उसलाई यस भन्छ। यत्तिकैमा ऊ गायब हुन थाल्छे। ऊ आफ्नो त्यही समयमा आइपुग्छे। अब उसले आफ्नो दुनियाँमा गावालाई खोज्ने विचार गर्छे र गावाको बारेमा पत्ता लगाउँछे। गावा आफ्नो स्टडीको लागि विदेश गएको थियो।
एक दिन उसको साथीले रियुनियनको लागि सबै पुराना साथीलाई बोलाएकी थिए। त्यो त्यही ठाउँ हुन्छ जहाँ लास्ट टाइम उनीहरूले विस मागेका थिए। गावा त्यहाँ आउँछ र सियोनलाई भन्छ, मलाई यस्तो किन लाग्दैछ कि म पहिला पनि तिमीसँग यो ठाउँमा आएको थिएँ। तर सियोनलाई यो सबैको बारेमा सबै थाहा थियो कि ऊ यस्तो किन फिल गरिरहेको छ। उनीहरू आपसमा कुरा गर्छन्। उनीहरूलाई देखेर लाग्दैन कि उनीहरू कहिल्यै रिजेक्ट पनि भएका थिए। उनीहरू कपल जस्तै कुरा गर्छन्, आपसमा किस गर्छन्। यो देखेर उनीहरूको साथी उनीहरूको लागि एकदमै खुसी हुन्छन्। यो सिनसँगै यो मुभीको स्टोरी पनि ह्याप्पी एन्डिङ हुन्छ। Guys, thank you for watching this video.